सेक्सन 2 लिट्रेचर सेक्सन है। सेक्सन 1 मा चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन भन्ने छ हैन, त्यसमा 20 वटा जति पाठ छ। अनि सेक्सन 2 मा चाहिँ के हो, त्यो चाहिँ सेक्सन 2 को नाम चाहिँ लिट्रेचर सेक्सन हो, साहित्य सेक्सन हैन। त्यसमा पनि के के छ हामीसँग, 5-7 वटा पोइम, 5-7 वटा निबन्ध, 5-7 वटा नाटकहरू छ हो। अनि हामी चाहिँ सेक्सन 2 बाट सुरु गर्छौँ। सेक्सन 1 को चाहिँ हामी ग्रामर गर्छौँ हैन। ल, अब पाठको नाम चाहिँ के हो रे, सेल्फिस जाइन्ट बाई कसले लेखेको, कसले लेखेको? ल, अब यसमा के के छ यो स्लाइडभित्र भन्दा डिटेल समरी छ अनि क्वेसन एन्सर सबै छ है। ल, अब ओस्कर वाइल्डको बारेमा 1854 मा जन्मे, 1900 मा बितेर गए। बोर्न इन डब्लिन आयरल्यान्ड भन्ने देशमा जन्मेको। यो राइटरको बारेमा धेरै कुरा चाहिएन, बुझ्नुभयो नि। अनि एजुकेसन चाहिँ अक्सफोर्ड युनिभर्सिटी इङ्ल्यान्ड। यो साइडको, यो यतापट्टि साइडको छोडिदिनुहोस् है। अब हामी यता हेर्छौँ जेनरल। अब यो सेल्फिस जाइन्ट भन्ने के हो भन्दा फेरी टेल। फेरी टेल भनेको के हो, लोककथा हो क्या एउटा, नभए यो एलेगोरी पनि हो। एलेगोरी भनेको भन्न खोजेको एउटा, तर त्यसको मिनिङ चाहिँ के हुने, अर्कै आउने हो। बाहिर कभरमा चाहिँ एउटा हो, तर त्यसले दिन खोजेको मेसेज चाहिँ अर्कै टाइपको भयो भने त्यो कथालाई के भन्छ हामी, एलेगोरी भन्छौँ होइन। अब what kind of story is this, यो कस्तो टाइपको कथा हो भन्दा थिम भनेको के, कथाले मुख्य कुरा भन्न खोजेको के छ हामीलाई भन्दाखेरि selfishness versus love and sharing हो। स्वार्थीपनका विरुद्धमा के, लभ एन्ड सेयरिङ, माया र आपसमा के गर्ने, बाँडीचुँडी गर्ने भन्ने कुरो लभ एन्ड सेयरिङ हो। यसमा मुख्य कुरा चाहिँ selfish versus love and sharing. Redemption भनेको काइन्ड अफ मुक्ति पाउने के मान्छेले हो, आफूसँग भएको कुरा अर्कोलाई सहयोग गर्यो भने, दियो भने के पाउँछ, मुक्ति पाउँछ। जम्मा गरेर राखेर मात्रै मुक्ति पाउँदैन होइन। अनि the importance of children, बालबालिकाको महत्त्व, बच्चाहरूको महत्त्व, किनभने बच्चाहरूलाई के भन्छौँ हामी, गडको प्रतिनिधि मान्छौँ नि, त्यही भएर इम्पोर्टेन्स अफ चिल्ड्रेन। अब टाइप कस्तो टाइपको कथा हो यो, short story written for children but with deep meaning for adult too. खासमा बच्चाहरूको लागि लेखेको सर्ट स्टोरिज हो, तर हाम्रो लागि पनि यसले के गर्छ, एकदमै गहिरो अर्थ राख्छ होइन। अनि रिलिजियस मिनिङमा के, the little boy at the end of the end represent Jesus Christ. अब यसमा यो कथा पढ्दै जाँदाखेरि यो कथाको अन्तिममा चाहिँ के आउँछ, एउटा सानो फुच्चे देखिन्छ हो। त्यो फुच्चे चाहिँ के हो त, जिसस क्राइस्टको प्रतिनिधित्व मान्छौँ हामी, जिसस क्राइस्ट आएको भन्छ कि लास्टमा चाहिँ कथाको अन्तिममा चाहिँ हो। His wounded hand and feet are the wound of crucifixion भन्छ। अब यो फुच्चे आउँछ यहाँ सानो एउटा कथाको अन्तिममा, त्यो फुच्चेको हात खुट्टामा चोट लागेको हुन्छ। जस्तै जिसस क्राइस्टलाई यसरी झुन्डाउँछ नि क्रसमा, झुन्डाउनु बेलामा केमा, यसमा हातमा किल्ला ठोकेको हुन्छ, यहाँ किल्ला ठोकेको हुन्छ, खुट्टामा किल्ला ठोकेको हुन्छ नि हो। त्यस्तै यो कथामा आउने सानो फुच्चे पनि लास्टमा के हुन्छ, उसको शरीरमा घाउहरू हुन्छ हो। हो त्यो घाउ चाहिँ के हो त, क्रुसिफिकेसन भनेको के गर्ने, जिसस क्राइस्टलाई क्रसमा झुन्डाएको छ नि, हो त्यो झुन्डाउनलाई हामी के भन्छ, क्रुसिफिकेसन भन्छ। क्रुसिफिकेसन गर्ने बेलामा जिसस क्राइस्टले के गरेको छ, यहाँ यहाँ अनि खुट्टामा चाहिँ के ठोकेको थियो, काँटी ठोकेको थियो नि हो। त्यो घाउहरू भएको चाहिँ त्यो काँटी ठोकेको जिसस क्राइस्टको प्रतिनिधित्व मान्छ कि। ओके, अनि मोरलमा, मोरल कथाको मोरल इम्पोर्टेन्ट, मोरल भनेको नैतिक शिक्षा के हो भन्दा when you open your heart to others, यो यसको देखेको छैन, जे होस् आफ्नो हृदय चाहिँ के राख्नुपर्छ, सफा राख्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्ने मेसेज दिन्छ कथा है। ल, अब यसमा तिनवटा पात्रहरूको बारेमा कुरा गर्नुपर्छ। Meet the character. Meet the character भनेको यो कथामा भएको पात्रहरू एकचोटि हेरौँ है। The giant, एउटा चाहिँ के छ, the giant राक्षस छ एउटा चाहिँ। अर्को चाहिँ को छ, बच्चाहरू छ, the children. र अर्को चाहिँ लिटिल बोय छ। लिटिल बोय चाहिँ बिचमा एकचोटि देखिन्छ, लास्टमा एकचोटि देखिन्छ। त्यही भएर तिनवटा चाहिँ यसको कथाको मुख्य क्यारेक्टरहरू। There are three main characters. एउटा चाहिँ सेल्फिस जाइन्ट आफै हो, स्वार्थी राक्षस छ त्यहाँ एउटा सेल्फिस जाइन्ट हो होइन। अर्को चाहिँ जाइन्ट सँगसँगै के छ, अर्को बच्चाहरू पनि छ, गाउँका अरू बच्चाहरू पनि छन्, त्यो पनि बच्चाहरू पनि के हो यसमा क्यारेक्टर हो। र अर्कोमा चाहिँ के देखिन्छ, लिटिल बोय देखिन्छ। लिटिल बोय चाहिँ कथामा कतिचोटि देखिन्छ, दुईचोटि देखिन्छ हो, एउटा कथाको बिचतिर, एउटा चाहिँ कथाको एन्डिङमा देखिन्छ हो। यो तिनवटा चाहिँ क्यारेक्टरहरू हामीले चिन्नु पर्यो, पात्रहरू हो। अब सेल्फिस जाइन्टको बारेमा पढ्नुपर्दा के हो त, huge selfish creature who owns a beautiful garden. यसमा के छ, एउटा ह्युज भनेको एकदम धेरै डरलाग्दो, राक्षस भनेपछि डरलाग्दै होला नि होइन। राक्षस त देखाएको छ तपाईँहरूले, देखेको छैन? ऐनामा हेर्नु नि बिहान बिहान यहीँ देखिन्छ त। ऐनामा हेर्नु भने बिहान आउनु बेलामा होइन, हेरिस् हेरे हो, देखेँ त्यहाँ, त्यही हो राक्षस है। मेन क्यारेक्टरमा ह्युज सेल्फिस क्रिएचर, क्रिएचर भनेको जन्तु जनावर है, एकदम डरलाग्दो, हेर्दै डरलाग्दो एउटा क्रिएचर छ। Who owns a beautiful garden, जससँग के छ, एउटा एकदम राम्रो गार्डन छ फेरि हो। हुन चाहिँ राक्षस हो, तर उसँग के छ, एकदमै राम्रो बगैँचा छ, गार्डन छ।
At first he is cruel. सुरुमा कथाको सुरुवातमा के देखाउँछ? उसलाई एकदमै निर्दयी। क्रुअल भनेको के हो? एकदमै निर्दयी। राक्षस भनेपछि पक्कै पनि निर्दयी होला, होइन? At first he is cruel and cold hearted. Cold hearted भनेको के? पत्थरको मुटु भएको क्या एकदम हो, कहिले पनि नपग्लिने मुटु हलेको जस्तो हो, cold hearted. He drive the children away and builds wall. अब के छ उसँग? ब्युटिफुल गार्डन छ। त्यो गार्डनमा चाहिँ के आउँछ? बच्चाहरू खेल्न आउँछ हो। 4 बजी स्कुलबाट छुट्टी भइसकेपछि घर जाने बेलामा त्यो गार्डनमा बच्चाहरू खेल्न जान्छ। तर ऊ त जायन्ट त के छ? एकदमै स्वार्थी छ, कोल्ड हार्टेडको छ, स्टोन हार्टेडको छ। त्यही भएर के गरिदिन्छ उसले? त्यो बच्चाहरू खेल्न आयो मेरो गार्डनमा भनेर लहरिदिन्छ बच्चाहरू हो। अनि बिल्ड्स अ वाल भनेछ नि त्यहाँ, भनेको के गर्ने? आफ्नो गार्डनलाई सुरक्षा गर्नलाई वरिपरि एकदम अग्लो पर्खाल लगाउँछ उसले हो त्यो चाहिँ। अनि but he change after seeing small crying boy. तर पहिला चाहिँ यस्तो स्वार्थी हुन्छ, पछि चाहिँ के हुन्छ? चेन्ज आउँछ उसलाई हो। एउटा सानो फुच्चे देखेपछि चेन्ज आउँछ, होइन? अनि by the end he is kind. र कथाको अन्तिमतिर गएपछि चाहिँ एकदम व्यापक परिवर्तन आउँछ। He is kind, loving and generous. लास्टमा कथाको सुरुवातमा चाहिँ के हुन्छ? एकदमै स्वार्थी, निर्दयी। कथाको अन्तिममा चाहिँ के? एकदमै माया गर्ने, लभिङ टाइपको, अनि जेनरस भनेको दयालु टाइपको बन्छ। कथाको अन्तिममा चाहिँ चेन्ज आउँछ कथामा, होइन? His journey from selfishness to love is the heart of the story. यो कथाको मुख्य चुरो कुरो भनेको के हो भन्दा राक्षसको जर्नी हो, राक्षसको यात्रा हो। कथामा कसरी राक्षस चेन्ज हुन्छ? पहिला सुरु एकदमै स्वार्थी हुन्छ हो, बच्चालाई खेल्नै नदिने, आउनै नदिने, पर्खाल लगाएर घेरेर राख्ने आफ्नो गार्डनमा। त्यो चाहिँ पहिला स्वार्थी थियो। पछि चाहिँ कथाको अन्तिममा आउँदाखेरि के हुन्छ? ऊ चाहिँ एकदमै दयालु बन्छ, जेनरस बन्छ हो। यो कथामा के देखाउँछ? राक्षसको यात्रा देखाउँछ। यात्रा भन्नाले के? यहाँबाट कता कता घुम्ने गएको यात्रा होइन क्या, फेरि मनको यात्रा। केबाट कहाँसम्मको यात्रा? सेल्फिसनेसबाट जेनेरससम्मको यात्रा अथवा स्वार्थीबाट के दयालु हुनेसम्मको यात्रा देखाउँछ। कथाको मुख्य कुरा नै त्यही छ है। अर्को चाहिँ the children. अर्को क्यारेक्टर चाहिँ के हो? चिल्ड्रेनहरू हो। जस्तै they play in the giant's garden every afternoon after school. के गर्छ? बच्चाहरू छ गाउँको हो, उनीहरू चाहिँ के गर्छ? 4 बजे स्कुल छुट्टी भइसकेपछि कहाँ गएर खेल्छ? घर जाने बेलामा जायन्टको गार्डन पर्छ हो, जायन्टको गार्डन गएर मजाले खेल्छ। Their presence bring spring, flower, birds and happiness. अब त्यो बच्चाहरू गार्डनमा खेल्न गइसकेपछि त्यो जायन्टको गार्डनमा के आउँछ? स्प्रिङ आउँछ, भनेको वसन्त ऋतुको आगमन हुन्छ, चराहरू आउँछ हो। उसको गार्डनमा नाना भाँतीको फलफुलको रुखहरू छ, त्यो सबैमा फुल लाग्छ, फल लाग्छ, होइन? भमराहरू आउँछ, चराहरू आउँछ, गीत गाउँछ। बच्चा सँगसँगै के पनि आउँछ त्यसमा? वसन्त ऋतु पनि आउँछ हो। वसन्त ऋतु आएछ नि अहिले मुस्ताङमा, होइन? हो, त्यस्तो हुन्छ। अनि when they are driven away, जब राक्षसले के गर्छ? उनीहरूलाई लहर्छ नि हो, पढ्ने होइन भनेर लहर्छ कि लहर्दैन? When they are driven अवेमा हेर्नुहोस् है, रातो बत्ती बलेको देख्नु भएको छ? स्क्रिनमा आएको छ, होइन? ल, ऊ त्यहाँ देखेको छ, होइन, रातो बत्ती? Their presence brings spring, flowers, birds and happiness. त्यो जब बच्चाहरू केमा जान्छ? राक्षसको गार्डनमा खेल्न जान्छ। त्यो गार्डनमा के आउँछ? उनीहरूको स्प्रिङ आउँछ। स्प्रिङ सिजन भनेको वसन्त ऋतुको आगमन हुन्छ हो। वसन्त ऋतु भन्ने बित्तिकै के भयो? फुलहरू फुल्ने मौसम हो। फुल फुलेपछि के आउँछ? यसमा फल लाग्छ, अनि चराहरू गीत गाउँछ हो, फुलहरू एकदम धेरै फुल्छ। When they are driven away, जब राक्षसले के गर्छ? राक्षस त स्वार्थी छ सुरुमा त, के गर्छ? मेरो गार्डनमा खेल्न आयो भनेर लखटिदिन्छ नि। लखटेपछि के हुन्छ? The garden turns into permanent winter. जब त्यो बच्चाहरूलाई लखटिदिन्छ गार्डनबाट, त्यस्तो गार्डनमा अचानक के आउँछ फेरि? विन्टर आउँछ हो। बच्चा हुँदाखेरि के आउँछ? स्प्रिङ आउँछ हो। बच्चा लखटिदिएपछि के आउँछ? विन्टर आउँछ। विन्टर भनेपछि कस्तो हुन्छ? मुस्ताङको चिसो मौसम त थाहा छ नि कस्तो हुन्छ? हिउँ पर्ने, उत्तरे हावा चल्ने, तुसारो पर्ने हो, उस्तै गरेर असिना पानी पर्ने हुन्छ, होइन? त्यही भएर बच्चा हुँदाखेरि स्प्रिङ आउने, बच्चालाई लखेटेपछि के आउने? विन्टर आउने। यो कुरा चाहिँ कथाको मुख्य कुरा विषयवस्तु हो। यो कुरा बुझ्नुपर्छ हामीले है। अनि they represent innocence, joy and the life that selfishness destroy. त्यो बच्चाले के को प्रतिनिधित्व गर्छ? इनोसेन्स। बच्चाहरू भनेको के हुन्छ? जहिले पनि निर्दोष हुन्छ हो। बच्चाहरू भनेको के हो? जोय, खुसी हो बच्चाहरू भनेको। And the life that selfishness destroy. तर उनको त्यो जीवनलाई केले बिगारिदिएको छ? राक्षसको स्वार्थीपनले बिगारिदिएको छ हो। खेल्ने ठाउँ छैन, खेल्न पाउँदैन हो। बच्चाहरू आउँदाखेरि के आउँछ त्यो गार्डनमा? स्प्रिङ आउँछ। When the children are driven away, बच्चालाई लखेटेपछि के आउँछ? विन्टर आउँछ। कथामा यो। अनि अर्को चाहिँ स्मल बोय छ, लिटल बोय देखेँ नि त्यहाँ, the mysterious child. Mysterious भनेको रहस्यमय बच्चा हो, रहस्यमय बच्चा हो यो चाहिँ। एकचोटि देखिन्छ कथाको बिचमा, त्यसपछि एकैचोटि लास्टमा देखिन्छ। बिचमा चाहिँ अरू बच्चाहरूसँग मिक्सअप पनि हुँदैन, देखिँदा पनि देखिँदैन। एकचोटि दुईचोटि देखिन्छ जम्मा, बुझ्नुभयो नि? कथाको बिचमा एकचोटि आउँछ अनि कथाको अन्तिममा एकचोटि देखिन्छ हो, त्यसपछि बिचमा हराउँछ। भनेपछि टाइनी, सानो है, tiny special child who cannot reach the tree branches. त्यो रुखमा, त्यो जायन्ट्सको गार्डनमा there are lots of trees, एकदम धेरै रुखहरू छ हो, फलफुलको रुखहरू छ। अनि अरू सबै बच्चाहरू चाहिँ के गर्छ? रुखमा चढेर खेलेको हुन्छ। तर यो सानो फुच्चे चाहिँ रुखमा चढ्न सक्दैन के। अनि जुन रुखमा यो फुच्चे चढ्न सक्दैन, त्यो रुखमा चाहिँ फेरि के हुन्छ? विन्टर नै हुन्छ फेरि हो। अरू स्प्रिङ, अरू रुखमा बच्चा चढेको रुखमा चाहिँ फुल फुल्ने, फल लाग्ने हुन्छ।
जुन रुखमा यो फुच्चे चढ्न सक्दैन, ऊ त्यो रोइरहेको हुन्छ त्यो रुखको मुनि बसेर के, रुख चढ्न नसकेर। अनि त्यो रुखमा चाहिँ के हुन्छ फेरि? स्प्रिङ विन्टर नै हुन्छ फेरि। बगैँचा पनि भेराइटी छ त्यहाँ है। He is the only one who does not run from the giant. जब त्यो गार्डनमा खेलिरहेको बेलामा राक्षस आउँछ, राक्षस आएपछि सबै बच्चाहरू भाग्छ राक्षस त्यहाँ डराएर, तर यही बच्चा मात्र नभागिकन बस्छ, किनभने ऊ के हो? बच्चाको रूपमा आएको यो जिसस क्राइस्ट हो, देउता पनि देउता भगवान् हो, हो त्यही भएर ऊ चाहिँ भाग्दैन, किनभने जिसस यो सेल्फिस जायन्टलाई लेसन दिन, लेसन सिकाउन आएको, पाठ पढाउन आएको, त्यही भएर ऊ चाहिँ भाग्दैन। His eyes are full of tears होइन। He hugs and kisses the giant. अब अरू सबै बच्चा डराउँछ, तर यो फुच्चे चाहिँ के गर्दैन र जायन्टसँग डराउँदैन, बरु जायन्टलाई के गर्ने? हग गर्ने, किस गर्ने काम गर्छ होइन। He represent Jesus Christ. यो फुच्चे चाहिँ के हो त? जिसस क्राइस्टको रूप हो, हो। अनि at the end he shows nail wound on his hand and feet and takes the giant to the paradise. र अन्तिममा के देखाउँछ उसले? आफ्नो हातमा लागेको के काँटीको होइन, किल्ला ठोकेको छ नि, जिसस क्राइस्टले किल्ला ठोकेर झुन्डाएको हो, त्यो घाउहरू देखाउँछ। अनि एकदम रिसाउँछ, मेरो साथीलाई कसले घाउ बनायो भनेर राक्षसले कराउँछ। तर उसले के भन्छ? कुनै दिन तिमीले मलाई तिम्रो गार्डनमा खेल्न दिएको थियो हो, आज चाहिँ म तिमीलाई कहाँ लैजान्छु? मेरो गार्डनमा खेल्न लैजान्छु भन्छ। त्यो मेरो गार्डन कहाँ छ भन्दा प्याराडाइजमा छ, स्वर्गमा छ भन्छ के। अनि जायन्ट त्यहीँ मर्छ होइन। उसलाई चाहिँ लिन आएको, पाठ सिकाउँछ पहिला, के हुन्छ, के हुनुपर्छ, दयालु हुनुपर्छ, बच्चाहरूलाई माया गर्नुपर्छ भन्ने पहिला सुरु पाठ सिकायो। त्यसपछि फेरि मान्छे त मर्छ नि एकचोटि त हो, त्यो चाहिँ लिन आउँछ फुच्चे चाहिँ। अन्तिममा चाहिँ किन आएको? जायन्टलाई लिन आएको र लिएर जान्छ। लिएर जान्छ भनेको मतलब जायन्ट के हुन्छ? मर्छ। ल, the giant takes the giant to the paradise. To paradise भनेको स्वर्गमा, स्वर्गमा लिएर जान्छ। कथामा यही हो, हाम्रो तिनवटा मेन क्यारेक्टर छ है। एउटा चाहिँ स्वार्थी राक्षस छ, अर्को चाहिँ बच्चाहरू छन्, अर्को चाहिँ यो स्पेसल टाइप अफ बोय छ होइन। अब स्टेप वानमा के भयो? समरी है, पार्ट वानमा समरी भनेको कथामा के के हुन्छ घटनाक्रमहरू हेरौँ है। अब स्टेप वानमा चाहिँ के भयो? चिल्ड्रेन्स प्याराडाइज भने चाहिँ स्टेप वानमा चिल्ड्रेन्स प्याराडाइज भनेको बच्चाहरूको स्वर्ग। बच्चाहरूको स्वर्ग भनेको फेरि कहाँ हामीले नदेखेको स्वर्ग होइन नि, बच्चाको लागि स्वर्ग कहाँ हुन्छ? खेल्न बासी डुल्न बासी स्वर्ग हुन्छ नि होइन। त्यही भएर स्टेप वानमा चिल्ड्रेन्स प्याराडाइज के हुन्छ यसमा भन्दा एभ्री आफ्टरनुन है, every afternoon after school सकिसकेपछि the children come to play in the giant's garden. आउँछ राक्षसको गार्डनमा खेल्न आउँछ। समरी सुरु भयो, बुझ्नुभयो नि? अघिसम्म हामीले के हेऱ्यौँ? क्यारेक्टरहरू हेऱ्यौँ, पात्रहरू के के छ भनेर। अब चाहिँ कथाको के समरी। समरी भनेको कथामा के के हुन्छ भनेर सारांश के, कथाको सारांश समरी भनेको चाहिँ है। So every afternoon after school the children come to play in the giant's garden. हरेक आफ्टरनुन साँझ पख स्कुल सकेपछि बच्चाहरू के गर्छन्? जायन्टको गार्डनमा खेल्न आउँछ हो। It is large beautiful garden with soft green grasses, flower and flowers that look like stars and 12 patches peach trees that bloom in the spring and bear rich fruit in the autumn. भनेको के हो भन्दा it is large garden, एकदम ठुलो गार्डन छ, it's beautiful garden, एकदम राम्रो छ हेर्दाखेरि। विथ सफ्ट ग्रिन ग्रासेस, जमिनमा चाहिँ के छ? एकदमै ग्रास छ, घाँस छ, हल्का कमलो घाँस छ है। अनि flowers that look like stars, अनि त्यो गार्डनभरि के छ? एकदमै धेरै फुलहरू छ। त्यो फुल कस्तो देखिन्छ? लुक लाइक स्टार्स, आकाशको तारा जस्तो देखिन्छ, त्यस्तो राम्रो गार्डन छ। अनि 12 पिच ट्रिज भनेको, पिच भनेको के हो? आरुको रुखहरू छ त्यहाँ, आरुको बाहेक अरू रुख पनि हुन सक्छन् है। पिच ट्री that bloom भनेको फुल्छ, फुल फुल्छ इन स्प्रिङ, स्प्रिङ सिजनमा त्यहाँ फुल फुल्छ। And bear rich fruit in autumn, त्यो फुल अटम महिनामा गएपछि केमा चेन्ज हुन्छ? अटम सिजनमा गएपछि फ्रुटमा चेन्ज हुन्छ हो। पहिला फुल फुल्छ, त्यसपछि बिस्तारै त्यो फुल फलमा चेन्ज हुन्छ। Sweet singing birds fill the tree, त्यसपछि त्यो गार्डनमा के पनि छ? एकदमै धेरै चराहरू पनि छ हो। चराले गीत गाउँछ, रुखमा टन्नै बसेर गीत गाउँछ। The children love it and say how happy we are here. त्यसपछि त्यस्तो बगैँचामा खेल्न भएपछि बच्चाले के भन्छ? के भन्छ बच्चाहरूले? How happy we are here, हामी यहाँ कति खुसी छौँ, कति रमाइलो छ गार्डन भनेर बच्चाहरू एकदम रमाएर खेल्छ त्यो गार्डन हो। भनेपछि स्टेप वानमा के भयो? जायन्ट्सको गार्डन छ, त्यो गार्डनमा एकदम गार्डन एकदम राम्रो छ हो, फुलहरू टन्नै फुल्छ, ग्रास छ एकदम सफ्ट ग्रिन ग्रासेस होइन, अनि फलफुलको रुखहरू पनि छ। अनि 4 बजे छुट्टी भएपछि त्यो बच्चाहरू कहाँ गएर खेल्छ? त्यो गार्डनमा गएर खेल्छ। अनि बच्चाहरूले के भन्छ? How happy we are here, हामी यहाँ कति रमाइलो छ, कति खुसी छौँ भनेर भन्छ हो। अब स्टेप टूमा के हुन्छ? Giants return. पहिला सुरु त्यो जायन्ट थिएन त्यहाँ, बुझ्नुभयो नि? जायन्टको घर पनि छ, बगैँचा पनि छ, तर त्यो घरमा जायन्ट थिएन। जायन्ट चाहिँ आफ्नो अर्को साथीलाई भेट्न गएको थियो हो। अनि स्टेप टूमा के भयो? Giant returns after 7 years away. 7 वर्ष भयो त्यो घरमा फर्केर नआएको, चाहिँ आफ्नो बगैँचामा नआएको, 7 वर्षसम्म उसको साथीसँग बसेको थियो हो। अनि जायन्ट्स रिटर्नमा के भयो? After 7 years away भनेको 7 वर्षपछि ऊ फर्केर आउँदैछ आफ्नो गार्डनमा हेर्नलाई हो। The giant had been away for 7 years, 7 वर्ष भयो, visiting his friend in Cronies Orchard भन्ने ठाउँमा, कुनै ठाउँमा उसको साथी छ, यो ठाउँको नाम चाहिएन है। 7 वर्षसम्म साथी घरमा आनन्दले बसेपछि 7 वर्षपछि कहाँ फर्किँदैछ? आफ्नो घरमा फर्किँदैछ जायन्ट चाहिँ।
होइन? When he returns and see children playing in his garden, जब ऊ फर्केर आउँछ, फर्केर आउँदा त के गर्छ? आफ्नो गार्डनमा त बच्चाहरू मजाले खेलेको छ, हो। He shouts at them and gruff. Gruff भनेको रफ एन्ड अनफ्रेन्डली भोइस, एकदम चर्को आवाजमा बच्चाहरूलाई गाली गर्छ, तिमीहरू मेरो गार्डनमा खेल्ने हो भन्छ। अनि के भन्छ? What are you doing here? के गरिरहेको छौ यहाँ? The frightened children run away. त्यसपछि जायन्ट आएर थर्काएपछि के हुने भयो? बच्चाहरू भाग्ने भयो, रन अवे भयो, हो। पहिला सुरु 7 वर्षसम्म जायन्ट थिएन, 7 वर्षसम्म बच्चाहरू मजाले खेल्यो जायन्टको ब्युटिफुल गार्डनमा। 7 वर्षपछि जायन्ट फर्केर आयो, फर्केर आएपछि के देख्यो उसले? The children are playing in his beautiful garden. त्यसपछि जायन्ट गट एङ्ग्री। त्यसपछि के हुन्छ? एकदमै रिसाउँछ। रिसाएपछि थर्काउँछ, बच्चाहरूलाई गाली गर्छ। गाली गरेपछि के गर्छ? बच्चाहरू त्यो ग्राउन्ड छोडेर भाग्छ। स्टेप टूमा यो भयो। अब स्टेप थ्रीमा के भन्छ? My garden is my garden, हो। जायन्टले गाली गर्छ, मेरो गार्डन भनेको मेरो गार्डन हो, this is my private property, हो, यहाँ खेल्ने ठाउँ होइन, तिमीहरू खेल्न पाउँदैन यहाँ भनेर थर्काएको हुन्छ। त्यही भएर the giant declares, declares भनेको घोषणा गर्छ। के भनेर घोषणा गर्छ? My own garden is my own garden and I will allow nobody to play in it but myself. के भन्छ? मेरो बगैँचा भनेको मेरो बगैँचा हो, मेरो बगैँचामा कसैलाई पनि के गर्दिनँ, खेल्न दिँदैन, म मात्रै खेल्ने हो मेरो बगैँचा। के भन्छ अरे? My garden is my garden, होइन? जायन्टले घोषणा गरेको के भन्छ उसले? The giant declares, घोषणा गर्छ, my garden, my own garden is my own garden, मेरो आफ्नो बगैँचा भनेको मेरो आफ्नै हो, हो। And I will allow nobody to play in it but myself. म यहाँ कसैलाई पनि खेल्ने अनुमति दिँदैन, बरु म आफै खेलेर बस्छु भनेर जायन्टले घोषणा गर्छ। त्यसपछि के गर्छ उसले? He builds a high wall all around the garden and put up the notice board that says trespasser will be prosecuted. त्यसपछि के गर्छ उसले? अब गार्डनलाई सुरक्षा गर्नको लागि he build high wall, के गर्छ? एकदम अग्लो पर्खाल लगाउँछ। अनि त्यसमा के लगाउँछ? नोटिस टाँस्छ एउटा बोर्डमा, ट्रेसपासर will be prosecuted भनेको अनुमति बिना प्रवेश गर्नेहरूलाई कारवाही गर्छु भनेको हो। ट्रेसपासर will be prosecuted भनेर के गर्छ? नोटिस राखिदिन्छ नोटिस बोर्ड। भन्नु खोजेको के? अनुमति बिना प्रवेश नगर्नु होला भनेर नोटिस लेखिदिन्छ, हो। पहिला वाल लगायो, नोटिस लेख्यो। This means anyone who enters without permission will be punished by law भनेको, ट्रेसपासर will be prosecuted भनेको के? एनी वान, जो पनि, हु एन्टर्स विदाउट पर्मिसन, अनुमति बिना जो जो मान्छे गार्डनमा प्रवेश गर्छ त्यसलाई के हुन्छ? कारवाही गरिन्छ भनेर नोटिस लेखेर राखिदिन्छ। बुझ्नुभयो नि? स्टेप थ्रीमा यो भयो। अब स्टेप फोरमा जाँदा के भयो? The children have no way to play. अब पहिला त जायन्ट्सको गार्डन थियो, पो खेल्न पाइन्थ्यो, अब के छैन, जायन्टको गार्डन त बन्द गरिदियो, हो। अनुमति बिना प्रवेश गऱ्यो भने के गरिदिन्छु म? कारवाही गरिदिन्छु भनेपछि डराउनु नि बच्चाहरूलाई। त्यसपछि the children have no way to play. अब जायन्टले बन्द गरिदियो गार्डन, त्यसपछि बच्चाहरू के गर्ने? खेल्ने ठाउँ कहीँ पनि पाएन, हो। The poor children now have no way to go. बच्चाले जाने ठाउँ कहीँ पनि छैन, खेल्ने ठाउँ कहीँ पनि छैन, हो। They try playing on the dusty stony road but it is unpleasant. अब जायन्टले आफ्नो गार्डन बन्द गरेपछि उनीहरू रोडमा खेल्ने प्रयास गरे, बाटोमा खेल्ने प्रयास गरे, but it was not good, हो। ढुङ्गा थियो, हो, जमिन साह्रो थियो, जायन्टको गार्डन जस्तो के थिएन, सफ्ट ग्रासेसहरू थिएन। नभएपछि उनीहरू बच्चामा रोडमा खेल्ने प्रयास त गरे, but it was not pleasant. यो चाहिँ के थिएन, रमाइलो चाहिँ भएन उनीहरू, हो, साह्रो जमिनमा खेल्दाखेरि। They walk sadly around and outside the wall, outside of the wall. बच्चा त्यो पर्खाल लगाएको छ, पर्खालको वरिपरि यसो हेर्छ कतै खेल्न पाइन्छ कि भनेर, तर उनीहरू खेल्न त पाउँदैन। Talking about how happy they used to be inside. अनि के भन्छ, आफूहरूले आफै आफै कुरा गर्छ, ओहो भित्र खेल्न कति रमाइलो थियो है, अब यस्तो डस्टी रोडमा हामी कसरी खेल्ने भन्छ। अनि they say to each other कति how happy we were there, were भन्ने पास्ट टेन्समा छ नि यहाँ, how happy we were there, हामी कति भित्र खेल्दा कति रमाइलो हुन्थ्यो है भनेर आफू आफू कुरा गर्छ। अनि अर्को खेल्ने ठाउँ छैन। स्टेप फोरमा यो भयो हाम्रो, हो। स्टेप फाइभमा के हुन्छ? Spring comes everywhere except in giant's garden. त्यसपछि बच्चा गएपछि के भयो? अघि पनि सुरुमा भनेको थिएँ नि, बच्चा आउँदाखेरि के आउँछ? स्प्रिङ सिजन आउँछ। बच्चा गयो भने के आउँदैन? स्प्रिङ सिजन त्यहाँ आउँदैन। सधैँभरि के हुन्छ? विन्टर हुन्छ त्यहाँ, हो। खास त सिजन त त्यस्तो हुँदैन नि, एउटा मान्छेको गार्डनमा चाहिँ स्प्रिङ आउने, अर्को मान्छेको गार्डनमा विन्टर हुने हुन्छ र? त्यस्तो त हुँदैन। तर के हो त्यो? एलेगोरी भने नि अघि हामीले कथालाई, कथा कस्तो टाइपको कथा हो भने हामीले एलेगोरिकल कथा हो भने, हो, फेरी टेल हो भने। एलेगोरिकल कथा भनेको कस्तो? बाहिर एउटा मिनिङ हुने, हो, एउटा हुने, भित्र चाहिँ के दिने? अर्को मिनिङ दिने भनेको छ नि हामीले, हो। त्यही भएर यहाँ के भयो त भन्दा spring comes everywhere except in giant's garden. अब के भयो? सिजन चेन्ज हुँदै हुँदै आयो, हो। सिजन चेन्ज भएपछि सबैमा के आयो? स्प्रिङ सिजन आयो। स्प्रिङ सिजन भनेको बसन्त ऋतु आयो, होइन? बसन्त ऋतु भएपछि के हुन्छ? फुल फुल्छ अब, होइन? तर जायन्टको गार्डनमा चाहिँ के आएन? स्प्रिङ सिजन कहिले पनि आएन, त्यहाँ चाहिँ विन्टरको विन्टर नै रह्यो अब, हो। अब Spring arrives and flower and birds fill whole countryside. अब सिजन आयो, स्प्रिङ सिजन आयो, गाउँभरिको सबैको गार्डनमा के आयो? फुल फुल्यो हो, फुलहरू फुल्न थाले। अनि रुखमा के फल्यो? फुलहरू फुल्यो। जमिनमा हरियो घाँसहरू आयो, जमिनमा फुलहरू फुले। तर but in Selfish Giant's garden it remains winter. तर सबै ठाउँमा स्प्रिङ आउँदै गर्दा पनि के सेल्फिस जायन्टको गार्डनमा चाहिँ के छ अहिलेसम्म? विन्टर नै छ हो, स्प्रिङ सिजन आउँदै आएन त्यहाँ, बुझ्नुभयो नि? यस्तो त हुँदैन नि फेरि रियल लाइफमा त त्यस्तो हुँदैन नि। जनैको बगैँचामा चाहिँ के आउने? स्प्रिङ सिजन आउने, अनि अर्काको ठिनीतिरको खेतमा चाहिँ विन्टर हुन्छ र? हुँदैन त्यो हो। स्प्रिङ त सिजन त सबैमा आउँछ नि, तर जायन्टको गार्डनमा चाहिँ के भयो? विन्टरको विन्टरै भयो, अरू ठाउँमा चाहिँ के भयो? सिजन चेन्ज भएर स्प्रिङ सिजन आयो, फुल फुल्न थाल्यो, चराहरू आउन थाल्यो हो। The bird do not want to sing there, no children no joy. अब त्यहाँ के भयो? बच्चाहरू, त्यो चराहरू पनि जायन्टको गार्डनमा गीत गाउन छोडिदियो, जानै छोडिदियो, किनभने त्यहाँ बच्चाहरू पनि छैन नि। बच्चा नआउने भनेपछि उसले नोटिस के लेखेको छ? नोटिसमा ध्यान दिनु पऱ्यो। नोटिस के लेखेको छ? मेरो अनुमति बिना जो आउँछ त्यसलाई के हुनेछ? कारवाही गरिनेछ भनेपछि के आएन? चरा पनि आएन, स्प्रिङ पनि आएन। स्प्रिङ आउनुलाई त अनुमति लिनु पऱ्यो नि जायन्टको अब हो, किनभने जायन्टले त खतरा नोटिस हालेर राखेको छ त्यहाँ त हो। त्यही भएर the trees forget to blossom. Blossom भनेको फुल फुल्न बिर्स्यो रुखहरूमा हो, अब फुल फुल्न बिर्स्यो। One brave flower pushes its head out. एउटा फुल चाहिँ फुत्त जमिनबाट बाहिर निक्लिनलाई एकचोटि एउटा ट्राई गर्यो, एउटा फुलले ट्राई गर्यो हो। पहिला त विन्टरमा त के हुन्छ, जमिनभित्र हुन्छ नि, स्प्रिङ आयो भने चाहिँ एउटा फुलले फुत्त बाहिर निक्लिने प्रयास गर्यो, टाउको देखायो। टाउको देखाउने त उसले के देख्यो? नोटिस देख्यो। नोटिसमा के भनेको छ? मेरो अनुमति बिना कोही पनि नआउनु होला भनेपछि ऊ आएन, फेरि डराएर फुल फेरि जमिनभित्र लुक्यो होइन। So but when it sees the notice board it feels so sorry for the children that it pulls its back underground and goes to sleep. त्यसपछि के अरे, यसो फुल हेऱ्यो, नोटिस हेऱ्यो, नोटिस हेरेपछि के देख्यो उसले? मेरो अनुमति बिना कोही पनि आउने होइन भनेपछि ऊ डरायो त्यो फुल पनि, फेरि जमिनभित्र फिर्ता गएर मजाले सुतेर बस्यो हो। यो भयो। यो किन यस्तो भयो? जायन्टको गार्डनमा स्प्रिङ किन आएन? किन आएन भन्दा उसले के लेखेको छ? बच्चाहरूलाई आउनु दिएको छैन, एक नम्बर कुरा हो। दुई नम्बर कुरा चाहिँ के लेखेको छ? मेरो अनुमति बिना यहाँ कोही पनि नआउनु होला, नत्र कारवाही हुन्छ भनेर लेखेको छ नि। भनेपछि जायन्टको अनुमति नलिकन जानुभयो अब त्यहाँ भएन हो। अनि त्यसपछि के भयो भन्दा स्टेप 6मा now snow, frost, hail and north wind move on. अब हिउँ सिजन भनेपछि के आउँछ? हिउँ सिजनमा के हुन्छ? एउटा त स्नो हो, हिउँ पर्छ। फ्रोस्ट भनेको तुसारो पर्छ, हिउँदोमा तुसारो आउँछ नि, तुसारो पऱ्यो। अर्को चाहिँ हेल भनेको के हो? हेल भनेको असिना, असिना पानी पऱ्यो। अनि अर्को चाहिँ नर्थ विन्ड, नर्थ विन्ड भनेको थाहा छैन, उत्तरी हावा चल्छ नि मुस्ताङमा, कसरी चल्छ उत्तरी हावा? उत्तरी हावा चल्छ मुस्ताङमा, सबैले भोगेको छ होइन, कति चिसो हुन्छ। भनेपछि जायन्ट्सको गार्डन सबै ठाउँमा के आयो अब? अरूको बगैँचामा स्प्रिङ आयो, जायन्टको गार्डनमा के आएन? स्प्रिङ आएन, विन्टरको विन्टर भयो। विन्टर हुनुको साथसाथमा त्यो गार्डनमा चाहिँ के के, त्यो गार्डन केले भरियो? हिउँले भरियो, तुसारोले भरियो। हेल भनेको के हो अरे? असिना पानीले भरियो। नर्थ विन्ड भनेको उत्तरी हावाले भरियो। अब त्यो खेल्ने ठाउँ भयो, बच्चा छैन भने चाहिँ के खेल्यो यहाँ? स्नो खेल्यो हो, स्नोको प्लेग्राउन्ड बन्यो, फ्रोस्टको प्लेग्राउन्ड बन्यो, हेलको प्लेग्राउन्ड बन्यो, अनि नर्थ विन्डको प्लेग्राउन्ड बन्यो होइन। The snow covers the grass with the great white cloak भनेको जमिन हुन्छ नि, जमिनमा पहिला त के थियो? सफ्ट ग्रासेस थियो, अब चाहिँ केले ढाकिदियो? स्नोले ढाकिदियो हो। एकदम ठुलो सेतो कोट लगाए जसरी पुरा जायन्टको गार्डनमा स्नोले ढाकेको छ, हिउँले कभर गरेको छ। The frost paints all the trees silver. अब त्यो रुखमा त के फुल्नुपर्ने हो? फुल फुल्नुपर्ने सिजन हो नि यो, तर त्यो रुखभरि के छ? फ्रोस्ट, तुसारो परेको छ, तुसारोले पेन्टिङ गरेको छ क्या, एकदमै सेतो भएर बसेको छ हो। अनि अर्को चाहिँ north wind roar all day भनेको उत्तरी हावा पुरा डुलेको छ। रोर भनेको कराउँछ नि, उत्तरी हावा कसरी आउँछ हाम्रो आउने बेलामा? उहीँ गरेर कराएर आउँछ कि आउँदैन? हो, त्यस्तो रोर गऱ्यो, रोर भनेको करायो भनेको क्या, पुरा बगैँचाभरि नर्थ विन्ड चलेको चलेको गऱ्यो उत्तरी हावा। Wrapped in fur and okay and blows down the chimney pots भनेको त्यो बगैँचाभरि के चल्यो? उत्तरी हावा चल्यो, घरिघरि त जायन्ट्सको त्यो चुलोको धुवा फाल्ने हुन्छ नि चिम्नी पट माथिको, त्यसमा पनि हान्यो उत्तरी हावाले होइन। The hail rattle on the castle roof. अब जायन्टको घरलाई के भन्छ? क्यासल, क्यासल भनेको दरबार हो। अब स्नो असिना पऱ्यो नि, असिना त कसरी पर्छ? ट्याङ त टुङ गर्छ कि गर्दैन? हो, त्यस्तो भयो पुरा त्यो जायन्टको क्यासलमा भनेको जायन्टको दरबारको छतमा के पऱ्यो? एकदम धेरै असिना पऱ्यो हो। Every day for 3 hour, हेर्नुहोस् त दिनदिनै असिना आएको छ 3 घन्टाको लागि। Breaking the slate roof tile, slate भनेको रुफमा छानामा राखेको हुन्छ नि, यस्तो छाना भएपछि टाइल राख्छ नि हामीले, हो त टाइल पनि फुटाइदियो होइन। Then runs circle round the garden, त्यसपछि के गर्छ? फेरि घुम्छ हावा पुरा त्यो ग्राउन्डभरि गोल गोल चक्कर लाएर घुम्छ। He breathe like ice, अनि के हुन्छ? एकदम चिसो हुन्छ नि उत्तरी हावा त, उसको सास पनि के छ? एकदमै चिसो सास फेर्छ आइस जस्तो होइन।
अल फोर, चारजना, के के छ चारजना? Snow, Frost, North Wind and Hail celebrate. उनीहरू त इन्जोय भयो त्यहाँ त हो, किनभने विन्टर छ, विन्टर भएपछि उनीहरू मजाले खेले त्यो बगैँचामा। पहिला बच्चा खेल्थ्यो, अब चाहिँ त्यो चारवटा चिसो चिजहरू खेले। Saying spring has forgotten this garden. उनीहरूले के भन्छ? ओहो, यो गार्डनले केले बिर्सेको छ? स्प्रिङ सिजनले बिर्सेको छ। So we will live here all year around. अब के गर्ने? वर्षैभरि हामी खेल्ने हो यहाँ, किनभने यो गार्डनमा के आउँदैन? अब स्प्रिङ आउँदैन, हामी मजाले खेल्नुपर्छ भनेर उनीहरूले त्यसरी भने। ल,